फाइनली बहिनीहरू, आज चाहिँ म हर्क साम्पाङको धरान नजिकै रहेको डरलाग्दो भूत पोखरीको भिडियो बनाउन गइरहेको छु। र यो भूत पोखरीले चाहिँ पहिले नै दुईजना मान्छे चाहिँ सर्लक्क खाएको भन्ने पनि यहाँ कुरा सुन्नाइमा आएको छ।
त्यो दहमै डुबी मरेको? कस्तो मान्छेहरू चाहिँ?
मान्छे एउटा इटहरीको बाहुन केटा हो क्या, एउटा उयो पारी सेतो टिन देख्नेको छोरा
ए के गर्ने क्रममा मरेको काका?
डुबेर मऱ्यो।
र यो पोखरीमा चाहिँ दिनको 12 बजे आए उल्का देखिने यहाँको स्थानीयले बताउनु भएको छ।
आउँछु दिउँसोको 12 बजे।
12 बजी चाहिँ जानु हुँदैन क्या त, 12 दिनको 12 बजी।
त्यहाँ दिनको 12 बजे के हुन्छ?
त्यस्तै अब के के हुन्छ, त्यो 12 बजी मरेको छ नि त्यो दुइटै केटा।
ए दिउँसोको 12 बजे मरेको हो। म चाहिँ एकदम आफ्नो ज्यानको माया मारेर जाँदैछु, पुरा तर्सा जस्तो लागिरहेछ, पुरा ज्यानको माया मारेर है। मलाई चाहिँ अब के हो के होइन बा, भूतले उतै मार्छ कि। ल साथीहरू, म चाहिँ आज एकदम डेन्जर भुतिया दह जान लागिरहेको छु। मैले बाटो चाहिँ अलिकति नचिने भएको कारणले गर्दा सुपारीबाट भित्र छोडेँ। अब म हाम्रो काका हुनुहुँदो रहेछ, काकालाई सोध्छु। काका नमस्कार, सुन्नु नि, भुतिया दह भन्छ कता हो?
यो डाँडा पल्लोपट्टि हो।
यो डाँडा कुन बाटो जाने?
यो खोला खोला पाइप छ, पाइप नछोडी जानु उही भुतिया
यो खोले खोले जाने हो? कति मिनट जति लाग्छ होला हिँड्दा?
10 मिनट।
ए यो काका सुन्नु न, यो किन यसलाई भुतिया खोला भनेको?
फेरि
ह तपाईँको उँभो गयो चढ्छ त। यो किन यसलाई भूत दह भनेको?
भूत निक्लिन्छ पहिले, नाङ्ले भूत छ क्या त, डर
नाङ्ले भूत छ। अनि के के गर्छ त्यसले चाहिँ?
के नि गर्दैन।
के गर्दैन है? त्यो के मान्छे मर्छ तर्साउँछ भन्छ नि, के हो?
मान्छे मरे त दुईवटा डुबेर मरे।
के भएर मरेको? त्यो दहमै डुबी मरेको? कस्तो मान्छेहरू चाहिँ?
मान्छे एउटा इटहरीको बाहुन केटा हो क्या, एउटा उयो पारी सेतो टिन देख्नेको छोरा
ए के गर्ने क्रममा मरेको काका?
डुबेर मऱ्यो।
के पौडी खेल्दा? दिउँसै दिउँसै डुबी मऱ्यो है?
दिउँसो
अन्त तर्साउने ओर्ने चाहिँ अहिले गर्दैन हो?
गर्दैन,
म एक्लै जाँदैछु कि, मलाई अनि भूतले खायो भने खान्छ खाँदैन होला?
खाँदैन, के खान्छ।
हो ल, म त्यहाँ पुगेर आउँछु दिउँसोको 12 बजे।
12 बजी चाहिँ जानु हुँदैन क्या त, 12 दिनको 12 बजी।
त्यहाँ दिनको 12 बजे के हुन्छ?
त्यस्तै अब के के हुन्छ, त्यो 12 बजी मरेको छ नि त्यो दुइटै केटा।
ए दिउँसोको 12 बजे मरेको हो। ल त्यहाँ म चाहिँ त्यहाँ पुगेर आउँछु काका।
ल
म होइन, म भूतले तर्साएर फेरि म यतो यतो भएर मलाई भूतले खायो भने त्यहाँ अहिले पुलिस केस गरिदिनु ल।
ल
कि मलाई मार्छ मार्दैन होला त भूतले?
मार्दैन, कहाँ मार्छ।
मार्दैन होइन? म गएँ ल।
ल
के भयो जिम्मा लिनु नि फेरि तपाईँ?
जिम्मे जिम्मा नि
मलाई भूतले मार्यो भने जिम्मा लिनुहुन्छ?
कहाँ लिन्छु म, दहमा मर्ने मान्छे, दहमा मर्ने मान्छे कहाँ लिन्छ?
अनि अनि हजुर होइन, के भूतले मार्यो भने क्या डर लाग्छ नि त मलाई।
भूतले मार्दैन,
मार्दैन। मैले बाइक उतै राखेको छु, हेर्नु त बाइक राखेको छु, के हुन्छ चोरी त हुँदैन होला नि।
हुँदैन।
ल यसो बाइक पनि हेरिदिनु ल।
ल यहाँ बस्नु, बस ठाउँ।
ल म लागेँ, ल बस्दै हेर्नु हेर्नु यहाँ। अनि के अरे मलाई भूतले खायो भने चाहिँ तपाईँ जिम्मेवारी है?
म के को जिम्मेवारी हुन्छु,
खाँदै भन्नुभएको छ।
कहाँ खान्छ त?
ल म हिँडेँ काका, ल म हिँडेँ। बाटो एकदम डेन्जर छ, यो खोलै खोलाको बाटो नि काका होइन?
खोले खोला त्यहाँ उयो भुतिया जाने बाटै छ क्या,
ल बाटै छ, म लागेँ ल काका।
थुप्रो गइरहनु मान्छे छन्,
अहिले पनि कहाँ छ? बाइक चाहिँ राख्ने भन्नु त बाइक जाँदैन है।
जाँदैन।
ल ल म लागेँ।
ल
मलाई यदि भूतले मारिहाल्यो भने यसो एउटा केटो राई केटो चाहिँ यता गएको थियो, त्यसलाई मारेछ फर्किआएछ भनेछ, अरू छिमेकीलाई हल्ला गरिदिनु है।
ल
ल यो गोरुले हान्दैन होला नि।
खाँदैन,
ल गएँ,
पानी खान हिँडेको है।
कहाँ हिँडेको? मेरो बाइक यहाँ छ है काका। यो बाइक पनि हेरिदिनु, म लागेँ उकालो अब।
अब यहाँ गाई चराउनु म हिँडेको।
ल ल ल अँ त्यही त, कसैले चलाउँदैन। बाटो एकदम डेन्जर छ साथीहरू है। अँ बाटो एकदम डेन्जर छ। म जाँदैछु, म चाहिँ एकदम आफ्नो ज्यानको माया मारेर जाँदैछु। पुरा तर्सा जस्तो लागिरहेछ, पुरा ज्यानको माया मारेर है। मलाई चाहिँ अब के हो के होइन बा, भूतले उतै मार्छ कि। आमामा एकदम डर लागिरहेछ। बाँचेँ भने यो भिडियो पोस्ट गर्छु, मऱ्यो भने गुनासो नगर्नुहोस् है। बाटो यस्तो छ, पाइप नै पाइप जानुपर्छ भनेछ। लेट्स अम्मा बाटो त यस्तो बाटो छ है साथीहरू, हेर्नुहोस् है। म चाहिँ भूत पोखरी जान्छु। यहाँ चाहिँ पहिले दुईजना मान्छे मरेको रे, भनेर काकाले भन्नुभएको छ। सो आज हेर म पनि मरेँ भने त तिनजना मान्छे पनि मरेको हुन्छ, एउटा राई केटो पनि मरेको थियो भन्छ होला फेरि यही काकाले पछि। सो साथीहरू, यो भिडियो तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अनि के अरे मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु है। बाटो हेर्नुहोस्, आम्मा बाटो चाहिँ एकदम डेन्जर रहेछ साथीहरू। म चाहिँ हिँडिरहेको छु, अब कहाँनिर छ भूत पोखरी होइन, आज मरिन्छ कि बाँचिन्छ थाहा छैन। म चाहिँ यस्तो हिँड्दैछु, एक्लै छु के, दुईजना मान्छे स्यार्लक्कै मारेको भने त्यो बाजे काकाले। सो म चाहिँ एकदम मनमा ढोक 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 भइरहेको छ, म हिँडिरहेको छु है। अनि यति दुःख गरेर यति मेहनत गरेर भिडियो बनाउँदैछु। सो I think म लाग्छ सपोर्ट गरिदिनुहुन्छ होला, अवश्य एक लाइक र एक सेयर गरिदिनुहुन्छ होला। यो भिडियो कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोस्। ज्यानको माया मारेर हिँडिरहेको छु म, हेर्नुहोस् त यो भनेको उता ओ यार आम्मामा माछा कि के हो यो, राम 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 माछा कि पा हो, पुरै खुट्टा भएको पा रहेछ। यस्तो ठाउँ छ, हेर्नुहोस् त, ओ my God, यस्तो ठाउँ छ साथीहरू। म तपाईँहरूलाई रियल भिडियो देखाउन गइरहेको छु। डेन्जर छ। ओइ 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 ओ my God, oh my God, मरिन्छ कि बाँचिन्छ थाहा छैन। भुटिया त राम कता हो त हेर्नुहोस्। अब यो ढुङ्गाबाट कसरी जाने, कसरी जाने ढुङ्गाबाट? आमामामा, यहाँ त खुट्टा पलाएको माछा छ क्या हौ। राम राम, ऊ हेर्नुहोस् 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 हेर्नुहोस्, माछा हेर्नुहोस्, तपाईँ लाइभ देखिरहनु भएको छ। सालेको दुम्सी यस्तो ठाउँ आइपुगेको छु। मऱ्यो गर्मीले। हट्टे बाटो डेन्जर छ है, बाटो डेन्जर छ। ए बाटो यस्तो डेन्जर छ नि, मान्छेहरू पनि अलिअलि हल्ला गर्दैछ। कस्तो ठाउँ रहेछ, हट कस्तो ठाउँ आइपुग्यो साथीहरू। कस्तो ठाउँ रहेछ यार। त्यही ठाउँ होला जस्तो लाग्छ मलाई। अब चाहिँ भुतिया पोखरी आइपुग्न आँटेको हो कि जस्तो लागिरहेछ मलाई। यो चाहिँ एकदम डेन्जर साथीहरू, वर्ल्डमा नै विश्व है, विश्वकै डेन्जर भुतिया पोखरीमा चाहिँ दिउँसो 12 बजे दुईजना मान्छे चाहिँ आँखै अगाडि सर्लक्क खाएको भन्ने भन्नुभएको छ एकजना बाजेले। सो बाटो डेन्जर छ, बाटो एकदम डेन्जर छ। बाटो यस्तो बाटो छ, डेन्जर डेन्जर बाहिर छ। भाइ हो भुतिया त यही हो, के छ यार यहाँ चाहिँ? खोइ कहाँ छ, कहाँ छ भूत?
पानीभित्र।
म चाहिँ अहिले यो भूत पोखरी आउन सफल भएको छु। बाई the way अहिलेसम्म मरेको छैन। एकदम भुतिया पोखरी चाहिँ डेन्जर रहेछ है। पहाडको माथि माथि घुम्दै आएको सागर जस्तै उडी हिँड्ने, तिमी पागल हो तिमी बादल भन्ने यस्तो रहेछ साथीहरू।
वा यस्तो डेन्जर छ नि, बब्बाल डेन्जर रहेछ। मलाई चाहिँ यो भुतिया पोखरी मन पर्यो। तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। सो let's दामी बब्बाली पुरा यस्तो छ क्या, हेर्नुहोस् त। ओ my God, यस्तो ओ चारैपट्टि यस्तो डाँडा, बिचमा पोखरी, डेन्जर छ है।
ए हजुर छिटो न लु।
ओइ के हो डायलगै बिर्स्यो क्या?
ए हुन्छ, आधी मात्र बनाउनु
के डायलग बेसी छ?
हजुर,
के छ डायलग?
यसलाई कसले लडाएको भन्ने क्या अङ्कल?
हो
बिर्सिहालेँ क्या। ब्लग बनाउनु भएको
ब्लग युट्युब च्यानल काशी दादा दादा।
काशी डाला दादा।
ओ my God, नेटै चलेको छैन। तपाईँ एक्लै आउनु भएको? एक्लै आउनु भएको?
एक्लै आएको नि यार, डरले झन्डै मऱ्यो।
के को डर हो भन?
मान्छे त सर्लक्कै 12 बजे त दुईजना चिलिम पारेको अरे नि त पहिले सानोमा।
कहिले?
होइन होला,
त्यही भन्थ्यो एउटा पर बाहुन बुढोले।
त्यो बुढो त पुरा सुनेर नि हुन्छ।
यस्तो डेन्जर रहन्छ है ठाउँ त यार।
हजुर,
म पनि बाँच्छु कि मर्छु थाहै थिएन। हो
तपाईँ अब गइहाल्ने कि बस्नुहुन्छ यति?
म गइहाल्छु यार।
छिटै छिटो आधी भएन बनाउने अनि हालिदिनु, अनि गीत आधी गीत त्यसमै हालिदिनु।
त्यहाँबाट आधी
टिकटकमा आज नबोलेपछि अनि सबै गयो।
आज यसलाई कसले लडाएको?
मैले छिटो छिटो बनाइदिन्छु, छिटो बनायो। उता भिडमा बस्न अलिक ठुलो मान्छे होइन। अलि यता बस, देख्दैन तँलाई। अगाडि बस, अगाडि बस, अझै अगाडि।
मेरो पनि छेउमै बस्न हल्का। हो छुली छुली भएको।
भएको रेडी 1 2 3 गो।
यसलाई कसले लडाएको?
आफै लडेको म।
कसरी आफू लड्यो?
मलाई लडेन। अब यति अनि थाहा छैन। त्यो त अनि दाँत देखाएर हाँस्छ त। लडेको मान्छे हाँस्छ त दाँत देखाएर। फेरि रिपिट हो। तँलाई किन लपेट्नु पर्यो यसले? भान्जा किन एकरो भएको छ?
के क्या अरे? यसलाई कसले लडाएको? प्रिपेरेसन हुन्छ कि यसलाई कसले लडाएको?
मैले आफै लडेको।
कसरी आफू लड्यो?
मलाई लडेको।
तिमीलाई चाहिँ किन लखेट्नु पर्यो?
मलाई कुट्नु
किन कुट्नु पर्यो?
अँ लु लु ठिक हुन्छ ल।
अलिक साउन्ड चाहिँ ठुलो दिनु पऱ्यो कि,
तँलाई किन ठुलो साउन्ड?
साउन्ड ठुलो के फ्रीको साउन्ड अलिकति गर्ने कि खर्च लाग्दैन नि त। ल
Ready 1 2 3 go.
यो कसरी लड्यो?
ए भएन।
ए रहन, ल ल ल ल।
ल ल ल ल रेडी 1 2 3 गो।
यसलाई कसले लडाएको यहाँ?
आफै लडेको मामा।
यो कसरी आफै लड्यो?
मलाई लपेट्नु मामा।
तँलाई चाहिँ किन लखेट्नु पर्यो?
मलाई कुट्नु मामा।
तँलाई चाहिँ किन कुट्नु पर्यो?
हुन्छ यत्तिकै हुन्छ।
जाउँ जाउँ जाउँ।
चल्दिन।
बस न भाइ यार, बस न,
जाउँ न जाउँ।
अघि आएको
बस्दैन यहाँ चाहिँ सुतेको भए हुन्थ्यो क्या यसो।
बस न यार।
हो त सुत्न। हो त्यसरी।
हो ल बनाउ न, हो त्यो चाहिँ एउटा बनाऊ त दामी ब्लग।
हो सुत्न पर्यो।
म त अनि हो यार एक्लै आएको। त्यो त के मान्छे झुन्डेर मर्ने जस्तो त डोरी हेरेर।
तपाईँ झुन्डी आएको पिङ खेलेर आएको हामी।
को झुन्डिन्छ? तिमीहरू खेल्छौ?
हजुर नेट चलेको छ तपाईँको?
नेट चलेको छ।
फल भयो ढुङ्गाले हान।